सहनशीलता मन पर्यो, लास्टमा छोराछोरीको एकदम मन पर्यो।
मलाई त मेरै कहानी जस्तो लाग्छ।
प्रेम सफल भएन भने पल शाहजी, प्रेम सफल भयो भने त्यत्रो 5 वर्षदेखिको रिलेसन छोड्न हुन्छ।
तर मातेको बेला पनि तपाईँ लास्टै सोझो हुनुहुँदो रहेछ है।
अघि भन्नुभयो नि माया, मसँग माया हुँदाखेरि अर्कोको त्यो 5-6 वर्षको प्रेम टुट्ला पनि डर, फेरि उता गयो भने चाहिँ मसँग मेरो माया चाहिँ नहोला कि डर थियो भन्नुभयो। कसलाई कतिसम्म सोच्छौँ हामी, हाम्रो चाहिँ दिमाग सोच्ने शक्ति कतिसम्म छ होइन, हामी कति बुद्धिमा मानी छौँ, उहाँले कति पर्सेन्ट दिमाग लगाउनु भयो त्यो थाहा छैन। मलाई त यस्तो परिसँग प्रेम गर्नु छ जोसँग एकचोटि प्रेममा परिसकेपछि फेरि घरिघरि प्रेममा पर्ने। अनि हाम्रो साथी कस्तो लाग्यो? ल thank you, धन्यवाद। Thank you, thank you.
छोराको बुढी आइसक्यो। बोका बाबु हराए।
बा चाहिँ आउँदै हुनुहुन्छ, बा अलि लेट भयो आउन।
अलिकति ढिला भयो, आउँदै हुनुहुन्छ, अर्कोचोटि आउनुहुन्छ। कस्तो लाग्यो सिनेमा? हामीलाई देखेर त भने होइन नि।
हस्, राम्रो लाग्यो भनिदिनु होला।
अब गाउँभरि बिबिसी गर्ने हो नि त, टोलभरि। फेसबुकमा अलिकति टुच्च टुच्च।
मायावी आज दोस्रो दिन पनि दर्शकहरूको यो मायाको साथमा चलिरहेको छ। तपाईँले हिजो हाम्रो थुप्रै भिडियोहरू हेर्नुभयो जहाँ तपाईँले दर्शकहरूको यस्तो गजब प्रतिक्रिया पाउनुभयो र आज हामी आयनाई बानेश्वरमा छौँ। यहाँ पनि दर्शकहरूको एकदम गजबको भिडभाड छ र यो उपस्थित छ र यो उपस्थित सँगसँगै नायक पल शाहसँग, नायिका करिश्मा श्रेष्ठ, त्यस्तै गरी अरू कलाकारहरूसँग फोटो खिच्ने गरेर क्रम पनि जारी छ। करिश्माजी, त्यसपछि गएर अनि अब यो फिल्मले जुन खालको रिभ्यू पाइरहेको छ त्यसले गर्दै अझै दर्शकहरूको जुन उपस्थित छ त्यो बढिरहेको छ र यो खालको क्रेज देखिएको छ। तपाईँलाई हामी यहाँ देखाइरहेका छौँ। दर्शकहरूसँग पल शाहको तस्बिर खिच्ने क्रम चलिरहेको छ, यो माया यो प्रेम चलिरहेको छ र हामी दर्शकहरूलाई पनि सोध्नेछौँ फिल्म कस्तो लाग्यो, त्यसपछि गएर अरू प्रतिक्रिया पनि हामी बुझ्नेछौँ। तपाईँले अहिले यहाँ दृश्य हेरिरहनु भएको छ।
कस्तो लाग्यो त फिल्म तपाईँहरूलाई भनिदिनु त एकचोटि।
हाम्रोबाट खिच्दिउँ न, कसले खिचिदिनुहुन्छ?
के अरे फोन दिनुहोस् उहाँहरूलाई।
एकखेर हाम्रोबाट खिच्दिउँ न। झन् हजुरहरूलाई भेट पाउँदा झन् खुसी हामी त, झन्
यहाँ नेक्स्ट सो छ नि विजय, हामी तलै गएर हामी बाहिर जाउँ, बाहिर ल।
हामी बाहिर जाउँ, तल बाहिर। अर्को पनि सो छ है। फिल्म कस्तो लाग्यो फेरि भनिदिनु होला।
एकदमै राम्रो छ।
के मन पर्यो?
दादाको सबभन्दा त एक्टिङ मन पर्यो।
यो त एकदम धेरै।
हजुर, जीको सहनशीलता मन पर्यो, लास्टमा छोराछोरीको एकदम।
माया प्रेम भने चाहिँ धन सम्पत्तिले मात्र नहुँदो रहेछ, एकदम बेटर है, एकदम बेटर। मन ठुलो उहाँ त एकदम बेस्ट हिरो हो हाम्रो लागि त होइन। अहिले आजको फिल्मले चाहिँ एकदम मन छोयो क्या, यो प्रेममा चाहिँ धन सम्पत्ति मात्र नहेरिँदो रहेछ भन्ने कुरा एकदम क्लियर गर्नु भएको छ।
हजुर पुरा क्लियर छैन?
है, thank you. एकदम क्लियर छ।
धन्यवाद।
ओके, तपाईँलाई के कुराले मन छोयो?
उहाँको चाहिँ रोल एकदम खुसी लाग्यो होइन, रमाइलो लाग्यो।
ओके, अनि पलजी तपाईँलाई कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ, छोरा जस्तै हो।
Thank you, thank you.
छोराले बिहे गर्दै हुन्थ्यो
अनि हो त नि, छोरालाई त राम्रो होस् होइन, आमाहरू।
हाम्री आमा खै आमा?
ओके, बिस्तारै यहाँबाट निस्किनु होला कृपया है, बिस्तारै।
बधाई छ समग्रमा फिल्म एकदम राम्रो छ।
Thank you, हजुर।
धेरै समय पछाडि हेरे हो मैले होइन, मलाई एकदम राम्रो लाग्यो।
धन्यवाद, धन्यवाद। अमित भन्छ बोले त।
ओके, बिस्तारै यसरी निस्किदिनु होला, यहाँ फेरि बाटो भयो। कस्तो लाग्यो हजुरलाई फिल्म?
एकदम राम्रो लाग्यो, बेस्ट लाग्यो।
धेरै राम्रो लाग्यो, रोयो पनि हाँस्यो पनि, लास्टमा आएर तिमीलाई नै धेरै खुसी लाग्यो। रोयौँ पनि, नदेख्ने गरेर रोएको, सबैले भिडियो बनाउनु, साथीहरूले नदेख्ने गरेर रुनु पऱ्यो नि। राम्रो छ
हस्, thank you, धन्यवाद।
एकदम राम्रो।
Thank you, thank you, thank you, thank you.
दर्शकहरू कस्तो लाग्यो फिल्म? एकदम राम्रो, के मन पर्यो?
सबै राम्रो छ।
सबै राम्रो छ। ओके, कस्तो लाग्यो फिल्म?
नमस्ते।
एकदम धेरै राम्रो। राम्रो छ।
के मन पर्यो हजुरलाई?
के मन पर्यो? सबै कुरा राम्रो छ।
पल शाह चाहिँ कस्तो लाग्यो?
पल शाह नि एकदम राम्रो छ।
छोराछोरी राम्रो छन्।
सबैजनाको एक्टिङ नै राम्रो छ, फिल्मै एकदम राम्रो छ, राम्रो छ।
आफ्नो विगतमा फर्किनु भएन नि?
विगतमा फर्केको छैन, माया त माया नै हो भनेर देखाइदिनु भयो पल शाहजीले है, त्यही मन परेन।
हस्, thank you.
एकदम राम्रो लाग्यो,
एकदम
राम्रो लाग्यो,
एकदम राम्रो छ।
लास्ट पार्ट एकदम बेस्ट,
राम्रो छ,
एकदम राम्रो। Thank you sir, great fan.
Thank you, Thank you, thank you, thank you यार, thank you.
Movie दामी लागेको छ मलाई।
के कुरा मन पर्यो भन्नु?
मलाई लभ स्टोरीमा उहाँलाई चाहिँ लभ स्टोरी फेमस, मलाई त मेरै कहानी जस्तो लाग्छ।
Thank you,
मेरै कहानी लाग्छ।
डाक्टर नि आउँदै हुनुहुन्छ।
एकदम दामी छ मुभी।
Thank you, thank you, thank you, thank you.
राम्रो छ, राम्रो छ,
एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो, राम्रो छ। फेरि पनि आज पार्ट 2 पनि शुभकामना है। हस् ल, हस् ल।
यहाँ दर्शक एकदम फिल्म मन कस्तो लाग्यो हजुरलाई?
मलाई त यस्तो दोधारमा के मतलब प्रेम सफल भएन भने पल शाहजी प्रेम सफल भयो भने त्यत्रो 5 वर्षदेखिको रिलेसन छोड्न
ओभरअल मुभी बवाल छ। इन्ट्रेस्टिङ प्रतिक्रिया।
एकदम राम्रो, एकदम राम्रो। पल्सा च्वाक
एकदमै राम्रो, सुपर। अहिलेसम्म यस्तो फिल्म हेरेकै थिएन। लभ स्टोरीमा लभ स्टोरी धेरै राम्रो।
सो प्रेटी प्रेटी पलजी, सो प्रेटी।
धेरै राम्रो फिल्म।
आदित्यको लागि नराम्रो लाग्यो।
आदित्यको लागि नराम्रो लाग्यो।
जसलाई भनिदिनु होला है, भनिदिनु होला है।
एकदम राम्रो छ फिल्म। फिल्म दामी छ, हरेक पार्ट
दामी।
धन्यवाद, धन्यवाद,
दामी छ,
एकदम राम्रो, इमोसनल छ।
Thank you, thank you.
राम्रो छ, राम्रो छ, ठिक छ, ठिक छ। टिभी पनि हेर्छु घरतिर।
राम्रो लाग्यो, जिन्दगीको पहिलोचोटि हेरेको तपाईँको फिल्म हेर्नु पाएँ, खुसी लाग्यो। फर्स्ट टाइम
लाइफमा फर्स्ट टाइम? अहिलेसम्म हल आउनु भएको थिएन?
हल आएको थिइनँ।
माया हेरेर चाहिँ किन आउनुभयो?
हजुर,
उहाँको लागि
स्पेसली भयो, तर मातेको बेला पनि तपाईँ लास्टै सोझो हुनुहुँदो रहेछ है। हस् बवाल बवाल,
धन्यवाद।
ओके, हेर्नुहोस्, आज मलाई यहाँ दर्शकहरूको प्रतिक्रिया जुन आयो त्यो गजब लाग्यो, किनकि यस्तो प्रतिक्रिया सायद हामीले हिजो पनि पाएको थिएनौँ होइन। आज एकदम एकदम इन्ट्रेस्टिङ प्रतिक्रिया पाएँ कि। पलजी, तपाईँले सुन्नुभयो नि प्रतिक्रिया त कस्तो लाग्यो? यस्तो रियल, एकदम रियल पब्लिसिटी यस्तो
यो चाहिँ एकदमै फ्याक्ट, एकदम रियल यो फिडब्याक हो चाहिँ। अनि उहाँहरूलाई दर्शकलाई नै पर्ने चिज हो नि त यो, दर्शकले रिलेट गर्ने चिज हो यो होइन। सबै मान्छे आम दर्शकलाई नै पर्ने कुरा थियो यो माया भन्ने कुरा होइन। सो हाम्रो माया अघि भन्नुभयो नि, माया मसँग माया हुँदाखेरि अर्कोको त्यो 5-6 वर्षको प्रेम टुट्ला पनि डर, फेरि उता गयो भने चाहिँ मसँग मेरो माया चाहिँ नहोला कि डर थियो भन्नुभयो। सो यसको लागि चाहिँ त्यही हो, एकदमै हामी खुसी छौँ होइन। त्यही हो।
करिश्माजी चाहिँ आज हामीसँग बल्ल हुनुहुन्छ, हिजो दिनभरि हुन्थेन। तपाईँको कामको भयङ्कर तारिफ भइरहेको छ।
Thank you दाइ, thank you so much.
के भन्नुहुन्छ दर्शकहरूको प्रतिक्रिया सुन्नुभयो?
कस्तो डिटेल्समा सब चिज याद गरिदिनु भएको, कस्तो ध्यान दिएर हेरिदिनु भएछ भन्ने चाहिँ लाइक अचम्म लागिरहेको छ। किन भन्दाखेरि हामी आफै मुभी हलमा जाँदाखेरि त्यस्तो ध्यानपूर्वक हेर्दैन नि त, डिटेलमा हेर्दैन। सो उहाँहरूले एक एक पोर्सन हेरिराख्नु भएको छ, लाइक सबै क्यारेक्टरलाई लिएर इमोसन्सहरू देखाइराख्नु भएको छ। It's like blessed हामी त एकदमै
है। यतापट्टि तपाईँको क्यारेक्टरलाई पनि अहिले दर्शकहरूले एकदम धेरै खुसी व्यक्त गर्नुभयो, अनि त्यसपछि गएर खोज्नुभयो होइन। के भन्नुहुन्छ दर्शकहरूको रेस्पोन्स तपाईँले सुन्नुभयो आज, मजाले सुन्नुभयो?
होइन, यस्तो पनि हो, एक त सिनेमा एकदमै राम्रो बनेको छ, अनि दोस्रो पललाई यस्तो मायालु देखाइएको छ होइन। जति रिस उठे पनि हलबाट निक्लिने बेलामा चाहिँ ऊ एकदम उसको एकदमै माया लागेर निस्किन्छ जो पनि होइन। अनि अर्को कुरा, धेरै समयपछि लभ स्टोरी सिनेमा आएको छ। लभ नगर्ने त हामी को नै होलाौँ र होइन, माया प्रेम थाहा नहुने को नै होलाौँ र। जसले माया प्रेम बुझेको हुन्छ यो सिनेमालाई बुझ्नुहुन्छ। त्यो कारणले धेरै पछि एउटा एकदमै राम्रो लभ स्टोरी सिनेमा आएको छ। आफ्नो विगतहरू सम्झिने, भोलिको दिनहरूको प्लानिङ गर्ने, आजको दिनहरू कसरी बिताउने भन्ने खालको सिनेमा छ। एउटा नितान्त पारिवारिक लभ स्टोरी सिनेमा छ। आउनुहोस्, हेर्नुहोस् न। मलाई त एकदम, म त खुसी लाग्यो, जहाँ गए पनि एप्रिसिएट गरिदिनुहुन्छ होइन। बोका बुढाले झन् प्लस गरिदिएका छन्।
तपाईँलाई रियलमा तपाईँले यत्रो सुटिङ गर्नुभयो पलसँग, पल कस्तो छोरा लाग्यो तपाईँलाई?
होइन, ऊ रियलमा उसको मामुको असाध्यै असाध्यै राम्रो छोरा, जो हरेक आमाले पाउनुपर्ने छोरा, ऊ जस्तो छोरा पाओस्। जसरी उसले आफ्नो मामुलाई माया गर्छ, रेस्पेक्ट गर्छ, जसरी उसले आफ्नो मामुलाई शिरमा राख्छ नि, त्यो हरेक छोराले, हरेक आमाको चाहिँ सपना हुन्छ कि मेरो छोरा यस्तो होस् भनेर। ऊ चाहिँ त्यस्तो छ, उसलाई मैले नजिकबाट चिन्दाखेरि होइन। अब सिनेमामा त कहिले राक्षस हुन्छ, कहिले देउता हुन्छ होइन, सिनेमाको त छोडिदिनु, तर मेरो सिनेमामा पनि ऊ एकदमै लभिङ केयरिङ छोरा छ।
ओके, यहाँ कतिपय दर्शकहरूले आफ्नै लभ स्टोरी जस्तो लाग्यो भने तपाईँलाई अँगालो पनि मार्नु भएको थिएन पलजी। भनेपछि तपाईँलाई फिल्ममा काम गर्दाखेरि यो खालको रिलेटेड दर्शकलाई हुन्छ जस्तो लाग्थ्यो पहिला?
हुन्छ नै, मैले पहिला स्क्रिप्ट पढ्दाखेरि नै यो सबै आम दर्शकलाई पर्ने कुरा हो यो दाइ भनेको थिएँ मैले डाइरेक्टर साहबलाई।
अनि उहाँले हो नि सबैलाई पर्ने चिज नै हामीले लेखेको छु मैले भन्नुभएको थियो कि। सो तपाईँलाई पनि पर्ने चिज हो यो होइन, माया प्रेममा पर्छ नै, यो लभ हुन्छ, सेक्रिफाइस हुन्छ होइन, धोका हुन्छ, त्यो हुन्छ नै। सो सबैलाई पर्ने चिज हो, त्यही भएर मैले सधैँ भन्ने गर्छु यो सबै मायावी भन्ने चलचित्र चाहिँ माया गर्नेहरूको लागि हो। माया गर्ने जो जो हुनुहुन्छ एकचोटि गएर हलमा आएर हेर्नु होला भन्न चाहन्छु।
प्लिज आएर हेरिदिनु।
एउटा कुरा सोधिहालेँ तपाईँलाई मैले आज, हिजो तपाईँलाई मैले कुरा सोधेको थिइनँ। हिजो अस्ति चाहिँ फिल्म इन्डस्ट्रीबाट एकदम धेरै शुभकामनाको कुरा आइरहँदाखेरि विशेष गरी निश्चल बस्नेतले शुभकामना मायावीको पोस्टमा हाल्दाखेरि धेरै गाली खानु भएको थियो कि तपाईँ कहिलेकाहीँ यस्तो खालको परिरह्यो भने तपाईँलाई के भन्नुहुन्छ?
त्यो यस्तो अब सबैको इच्छा हुन्छ, आफ्नो राइट्स हो, आफ्नो अधिकार छ, फ्रिडमली बाँच्ने एउटा अधिकार छ, आफ्नो लेख्न freedom to speech, right to speak पनि छ होइन। सो आफ्नो हिसाबमा जे मनपर्छ त्यो लेख्न पाइन्छ होला सायद, उहाँलाई जे मन पऱ्यो उहाँले गर्नुभयो होइन। सायद मैले देखाएको छैन त्यो पोस्ट त मैले हेरेको छैन होइन।
तर दर्शकहरूले एकदमै धेरै उहाँलाई गाली गर्नुभयो
ए होइन, उहाँको इच्छा हो, जे इच्छा हो, अधिकार हो उहाँको।
अनि उहाँको अधिकार हो नि, उहाँको फेसबुक हो, उहाँको वाल हो, उहाँको थट्स हो होइन, उहाँको आफ्नो इच्छा व्यक्त गर्ने ठाउँ हो नि त त्यो त, फेसबुक त आफ्नो हो नि होइन।
थट्स थाहा हुन्छ नि त
त्यो कारणले उहाँलाई जे ठिक लाग्यो उहाँले त्यो गर्नुभयो, हामीलाई पनि उहाँले जे गर्नुभयो त्यो ठिक लागिरहेछ।
उहाँले कतिसम्म सोच्न सक्नुहुन्छ भन्ने कुरा हो कि लेभल अफ थिङ्किङको कुरा हो
अब के भन्ने होइन?
किनभने फेरि पललाई विनोद गरे हो कि यस्तो देखियो कि धेरै त्यही भएर।
होइन। होइन यस्तो मैले भने त लेभल अफ थिङ्किङको कुरा हो होइन।
होइन,
हामीले कसलाई कतिसम्म सोच्छौँ हामी, हाम्रो चाहिँ दिमाग सोच्ने शक्ति कतिसम्म छ होइन, हामी कति बुद्धिमा मानी छौँ, हामी समाजमा छौँ, हामी सामाजिक प्राणी हो, हामी चेतनशील प्राणी हो र हाम्रो चाहिँ प्रत्येक मान्छेमा प्रत्येक सोच्ने एउटा शक्ति छ, एउटा चाहिँ चेतनशील प्राणीमा भनेपछि त अभियसली हामीसँग दिमाग त छ नै, र त्यो दिमागले चाहिँ कति पर्सेन्ट दिमाग हुन्छ भन्ने कुरा हुन्छ क्या। सो उहाँले कति पर्सेन्ट दिमाग लगाउनु भयो त्यो थाहा छैन, सो उहाँको अधिकार हो यो चाहिँ।
ओके करिश्माजी, तपाईँको प्रेमलाई लिएर भनेको रियल लाइफ होइन, रियल लाइफको फेरि रियल लाइफको प्रेमलाई लिएर दर्शकहरू एकदमै धेरै भावुक हुनुभएको थियो कि?
ए भनेपछि रियलमा चाहिँ उहाँको भावुक हुनुहुन्न?
एकछिनमा।
रियलमा त भावुक छैन भन्नुभएको छ हामीलाई, होइन?
हो छैन,
त्यही भएर छैन भन्नुभएको छ।
हजुर।
त्यो त हो, त्यो त हो।
तपाईँलाई चाहिँ जहाँ जहाँ दर्शकले मैले गरेको यो क्यारेक्टरमा दर्शकलाई छुन्छ भन्ने लाग्थ्यो नि, त्यो कस्तो पाउनुभयो तपाईँले?
लाइक मैले रिभ्युजहरू हेरेको थिएँ टिकटकहरूमा पनि, उहाँहरूले राखिदिनु भएको छ सिनहरू होइन, तर जे होस् जतिजनाले हेर्नुभयो त्यो क्यारेक्टर लाइक त्यस्तो हुँदाखेरि पनि नछोडिकन माया गरिदिनु भयो यताउता।
ओके,
सो या राम्रो आयो, जे सोचेको थिएँ त्यही नै आयो।
धेरैले तपाईँलाई अब कन्टिन्यू फिल्म खेल्नुहोस्, यस्तो राम्री अभिनेत्री किन हराएको किन?
मैले पनि भन्छु यस्तो राम्रो एक्टिङ गर्ने करिश्माले चाहिँ, करिश्मासँग मेरो फर्स्ट टाइम थियो होइन।
हो, हामीले सबैले भनेको हो उसलाई,
अनि मैले सधैँ भन्छु कि करिश्माको बिहाइन्ड the cinema ढाड पछाडि पनि मैले कुरा गर्छु कि, मैले चाहिँ नराम्रो कुरा गर्दिनँ कि राम्रो कुराहरू। करिश्मा श्रेष्ठ भनेको यस्तो राम्रो एक्टिङ गर्ने मान्छे रहेछन् होइन, किन कन्टिन्यू नगरे होला होइन, प्रत्येक वर्ष दुई तिनवटा फिल्म चाहिँ आउनु पऱ्यो क्या, अनि गर्नु पऱ्यो तिमीले होइन,
मेहनती त्यस्तै छ।
हजुर
अनि राम्रो हुन्छ, तिमीले यस्तो राम्रो काम गर्ने छ साँच्चै। म त हामी त एकदम इम्प्रेस होइन, हामी त एकदम सबैको कुरा मान्छे हाम्रो होल टिम नै करिश्माले यस्तो राम्रो काम गरे है भन्ने भएको थियो हामीलाई।
हामी माया प्रेम फिल्मभित्र चाहन्छौँ के होइन, त्यही भएर करिश्मा चाहियो के हामीलाई।
रोइदिउँ म, कति माया गरेँ।
अनि हाम्रो हेर्नुहोस् न, अनि म्युजिक भिडियो पनि उहाँले गर्नुभयो होइन, अनि करिश्मा र मेरो भिडियोलाई 1 2
एकदम मन पराउनु
2 3
3
भयो।
4
4 स्वीकार मेरो नमस्कारलाई यति मन पराइदिनु भयो कि होइन। त्यसपछि हजुर, अनि त्यसमा पनि त्यसपछि पनि हामीलाई चाहिँ मलाई पर्सनली मलाई करिश्मा चाहियो भनेर चाहिँ कति अफर आउँछ क्या म्युजिक भिडियोमा, तर उहाँ के के बिजी
सबजनाले हामीले त्यो चाहिँ फर्स्टमा गरे भन्ठान्नु भएछ कि।
एभाइलेबल हुनुहुन्न उहाँ।
हुनुहुन्छ, के के गर्नुहुन्छ, के कहिलेकाहीँ के के भएर होइन, तर कुरा आइरहेको हुन्छ मलाई, म्याक्सिमम् कुरा आइरहेको हुन्छ। तर मैले कति कुराहरू पनि मैले भनेको छु होइन, हामी काम गर्नुपर्छ, हामी म्युजिक भिडियो गर्दैछौँ छिट्टै, राम्रो राम्रो गर्नेछौँ, त्यही नै हो।
यस
करिश्मा चाहिँ के छ, यत्रो प्रतिक्रिया आएको छ, अब यसरी हराउने होइन नि।
हराउँदिनँ। सो होइन, अब मेरो 11:55 नै आउँदैछ, तर लाइक म आज चाहिँ होइन जसरी मलाई यति गाह्रो भएर त्यही पनि म हजुर हुनुहुन्छ भनेर मात्रै आएको क्या खासमा चाहिँ, जस्ट टु अप्रिसिएट होइन
तर उहाँको 11:55 नै आउँदैछ अब।
सिनेमाको लागि आएको है।
होइन उहाँको लागि, किनभने उहाँ अब सुटमा बिजी हुनुहुन्छ नि त, भेट्न पाउँदैन, तर उहाँको कामलाई कति अप्रिसिएट गर्नुभएको थियो। अस्ति प्रिमियरमा पनि सबजनाले सम्झिराख्नु भएको थियो, हिजो मेरो मम आन्टीहरू सबजना गएर हेर्दाखेरि पल कति राम्रो भनेर भन्दै हुनुहुन्थ्यो कि। सो त्यही भएर त्यही अप्रिसिएट गर्नलाई उहाँबाट राम्रो मेरो लागि सुन्दाखेरि धेरै राम्रो
होइन तपाईँ हुनुहुन्छ नि त्यस्तै, साँच्चीकै राम्रो एक्टिङ गर्छ,
रियल लाइफमा पनि पलले यस्तै खालको पागल प्रेम गर्नु जस्तो लाग्छ तपाईँलाई? कसैलाई प्रेम गर्नुभयो भने
म त गर्छु।
गर्नुहुन्छ। उहाँले आफ्नो फ्यामिलीलाई गरेर देख्दाखेरि त स्योर सर्ट गर्नुहुन्छ। उहाँले आफ्नो मम्मी बुवा बहिनीहरूलाई माया गरेर देखेर त जो उहाँसँग आउनुहुन्छ नि in future, she will be the luckiest girl in the entire world.
बहिनी पल शाहलाई फ्यानहरूले भयङ्कर माया गर्नुहुन्छ, तर पलले पनि फ्यानलाई माया गर्दाखेरि म आफै भावुक हुन्छु यस्तो खालको प्रेम के पलजी।
ल एकदमै
हजुर,
उसको त्यो चाहिँ
उहाँलाई पनि त्यत्तिकै माया गर्नुहुन्छ, उहाँले पनि त्यत्तिकै माया गर्नुहुन्छ क्या। सो
यो माया चाहिँ हामीलाई हलमा पनि चाहियो के। मेरो चाहिँ मतलब पलको फ्यानहरूसँग अपिल के एउटा होइन, यो माया चाहिँ हामीलाई हलभित्र पनि चाहियो के।
पलजी के छ
पलको
होइन, यस्तो आउँदै हुन्छ नि, इनिसियल्ली हाम्रो यस्तो, हाम्रो फर्स्ट डेमा राम्रो भइसक्यो होइन, सेकेन्ड डे राम्रो भइरहेछ, हाम्रो चाहिँ बिस्तारै चाहिँ आउने कुरा हो कि होइन, उहाँहरू चाहिँ आउनुहुन्छ, आइराख्नु भएको छ।
दर्शक बिदा छैन, भोलि फेरि बिदा
आज थर्सडे लाइक हुन्छ नि, नभएको दिनमा पनि मान्छेहरू बिदा नभएको दिनमा पनि आइदिएर हेरिदिइराख्नु भएको छ। अनि यो लाइक अनयुजुअल टाइम क्या, बेलुका अफिस भ्याएर भ्याउने टाइम पनि होइन, मर्निङ सो पनि होइन, दिउँसोको टाइममा लाइक यस्तो अनयुजुअल टाइममा पनि थर्सडे जस्तो दिनमा पनि आएर हेरिदिनु भएको छ। त्यो त अल because of him. बाँकी छ फ्राइडे, स्याटरडे,
शनिबार छुट्टी छ। सो सम्पूर्ण
हाम्रो युजुअली हामीलाई फिल्म चाहिँ शुक्रबार रिलिज हुन्छ भन्ने त्यसले गर्दा शुक्रबार शनिबार
हो,
सबैलाई आग्रह गर्न चाहन्छु, भोलि शुक्रबार छ, पर्सि शनिबार छ, आएर मजाले छुट्टीको दिन आएर हेरिदिनु होला, सपरिवार आउनुहोस्। अनि हजुर, मलाई त यस्तो परिसँग प्रेम गर्नु छ, मलाई त यस्तो परिसँग प्रेम गर्नु छ जोसँग एकचोटि प्रेममा परिसकेपछि फेरि घरिघरि प्रेममा पर्ने।
हामीलाई त यस्तो एउटा मायावी हेर्नु छ जुन मायावी हेरेपछि घरिघरि यही मायावी हेरिराख्न मन लाग्छ।
हजुर, thank you, धन्यवाद धन्यवाद धन्यवाद।